सम्पूर्णमा नमस्कार। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी कक्षा 10 को एसईई परीक्षालाई मध्यनजर गर्दै गणित विषयको समूह पाठका ओल्ड क्वेसन्सहरू हेर्न गइरहेछौँ। आज हामी लङ क्वेसन पढ्न गइरहेछौँ भाइ बहिनीहरू। पहिला पहिला एसईई परीक्षामा आएका इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, अब विभिन्न प्रकारका क्वेसन्सहरू अनि गणितमा समूह कसैलाई सजिलो लाग्ने, अब कसैलाई चाहिँ अलिकति गाह्रो लाग्ने, अब क्वेसन्सहरू सजिलैले फर्मुलामा हाल्न आयो त आयो, नत्र अब सजिलैले आएन, अलिकति घुमाएर दियो भने कसरी गर्ने हैन। अब कतिपय क्वेसन्सहरू चाहिँ हामीले समूहलाई चाहिँ अलिकति यसो सजिलै त छ नि भनेर नि हेरिदिने गर्दछौँ, कतिले चाहिँ त्यसरी हेरिदिने पनि गरेको छ। अब तर कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो तरिकाको क्वेसन तपाईँहरूलाई लाग्ला, अलिकति अप्ठ्यारो तरिकाको क्वेसन छ, सजिलो आएन छ, समूहको पनि किन यसरी गाह्रो आएको होला जस्तो पनि लाग्ला तपाईँहरूलाई। अब त्यस्तो विभिन्न तरिकाको क्वेसनहरू आज हामीले रमाइलो गरी हेर्छौँ भाइ बहिनीहरू। खासमा यो समूह त्यति गाह्रो पनि होइन, कहिलेकाहीँ यसो घुमाएर दिने मात्रै हो, सजिलै हुन्छ। हामी त्यसलाई सजिलो तरिकाले पढ्न कोसिस गर्दछौँ है त भाइ बहिनीहरू। पहिलो क्वेसन यस प्रकार रहेको छ भाइ बहिनीहरू। प्रश्न यस प्रकार रहेको छ, 180 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 50 जनाले क्रिकेट खेल मात्रै मन पराउँछु भनेछन्। अब यता हेरौँ है त, हाम्रो 180 जनामा सर्वेक्षण विद्यार्थीहरूको समूहमा सर्वेक्षण गरेको रहेछ। अब त्यसमा प्रश्न राम्रोसँग याद गरौँ हामीले। 50 जनाले क्रिकेट खेल मात्रै मन पराउँछु भनेछन् ल, अनि 30 जनाले बास्केटबल खेल मन पराउँछु भनेछन्, 50 जनाले दुवै खेल मन पराउँदैनौँ भनेछन्। भनेदेखि माथिको भनाइलाई भेनचित्रमा प्रस्तुत गर, क्रिकेट खेल मन पराउने र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको अनुपात पत्ता लगाऊ भनेर भेनचित्र अनुपात, क्रिकेट खेल मन पराउने बास्केटबल खेल मन पराउनेको अनुपात निकाल्नु भनेको रहेछ। अब हामीले यसबाट प्रश्नबाट हेर्नुपर्ने कुराहरू, जम्मा विद्यार्थी सङ्ख्या 180 जना रहेछन्, अनि 50 जनाले क्रिकेट खेल मात्रै मन पराउँछु भनेछन्, अनि 30 जनाले बास्केटबल खेल मात्रै मन पराउँछु भनेछन्। भनेदेखि हामीले के कुरा बुझ्न पर्ने हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, सुरुमा अब हामीले कुनैलाई मान्ने, अब सोलुसन हेर, अब हामीले दिएको कुराहरू सर लेख्ने है त भाइ बहिनीहरू, सुरुमा नडराइकन लेख्ने। अब क्रिकेट खेल मन पराउनेलाई अब कुनै मानौँ, सी मानौँ, सीबाट क्रिकेट सजिलो हुन्छ हामीलाई। पछि अब हामीले ए र बी दियौँ अथवा कुनै न कुनै दियौँ, हामीले जे मान्न नि पाइन्छ, तर हामीलाई क्रिकेट भन्ने साथीको सी। अब यहाँ अर्को बास्केटबल दिएको छ, बास्केटबललाई बी दियौँ भने हामीलाई तल लेख्दाखेरि अब हामीलाई पछाडि फर्केर अब यो सी भनेको के हो, बी भनेको के हो भन्दाखेरि झलास हेर्दै थाहा हुन्छ हामीलाई। त्यसो गर्दा हामीलाई सजिलो हुन्छ। तर यहाँ मान्दा जे पनि मान्न पाइन्छ है त भाइ बहिनीहरू। अब क्रिकेट खेल मन पराउनेलाई सी कमा बास्केटबल खेल मन पराउनेलाई बी मानौँ ल, र बी र सर्वव्यापक समूह, व्यापक समूहलाई सर्वव्यापक समूह अथवा जम्मा सर्वव्यापक समूहलाई यु मानौँ भन्दा हुन्छ हामीले, लाई यु मानौँ भनेदेखि अब के गर्न सकिन्छ? अब हामीलाई दिएको कुराहरू लेखौँ है त भाइ बहिनीहरू। दिएको के के छ? अब हामीलाई जम्मा दिएको छ 180 जना, number of U, cardinal number of U भनेको 180 जना होइन त। अनि क्रिकेट खेल मन पराउने कतिजना मात्र मन पराउने कतिजना रहेछन्। अब हामीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि क्रिकेट खेल मात्र भन्ने शब्द दिए पछाडि हामीले एन ओन्ली, तपाईहरुलाई यो कुरा थाहा होला, सी बराबर कतिजना छन्, 50 जनाले क्रिकेट खेल मात्रै मन पराउने रहेछन्, 50 जना। अनि 30 जनाले चाहिँ बास्केटबल खेल मन पराउँछु भनेछन्, सरी यहाँ 30 जनाले पनि बास्केटबल खेल, 30 जनाले बास्केटबल खेल मात्र, बास्केटबल मात्र मन पराउँछु भने अब एन ओन्ली बास्केटबल भनेको कतिजना, 30 जना। अब हामीलाई थाहा छ 50 जनाले दुवै खेल मन पराउँदैनौँ भनेछन्। अब यो तपाईहरुलाई थाहा छ दुवै खेल मन पराउँछौँ भन्यो भने अब दुवै मन पराउँछौँ, दुवै खान्छौँ, दुवै गर्छौँ, दुवै भन्ने गर्छौँ, अब मन पराउँछौँ भनेदेखि त्यो भनेको इन्टरसेक्सन हुन्छ भाइ बहिनीहरू। अब दुवै कुरा मन पराउँदैनौँ अब त्यो भन्यो भने cardinal number of C union B को कम्प्लिमेन्ट हुन्छ भाइ बहिनीहरू। त्यो भनेको कतिजना छ, 50 जना। 50 जनाले दुवै मन पराउँदैनौँ भनेछन् है त भाइ बहिनीहरू। अब हामीलाई के कुरा थाहा छैन, दुवै मन पराउने कुरा थाहा छ, दुवै कतिजनाले मन पराउँछन् थाहा छैन। अब त्यो कारणले गर्दाखेरि हामी त्यसलाई एक्स मानौ गर्न सकिन्छ। अब त्यसलाई एक्स मानौ गर्न सकिन्छ। अब माथिको तथ्यलाई अब सुरुमा हामीले भेनचित्रमा प्रस्तुत गरौँ। हामीलाई दिएको छ प्रश्न नम्बर 1 मा के दिएको छ, भेनचित्रमा प्रस्तुत गर्नौ भनेर भनेको छ। माथिको अथवा दिएको तथ्यलाई भेनचित्रमा प्रस्तुत गरौँ। ल अब भेनचित्रमा प्रस्तुत गर्दाखेरि भेनचित्र कसरी बनाउने तपाईहरुलाई थाहा नै होला भाइ बहिनीहरू। म एकचोटि भेनचित्र बनाइदिन्छु है त। ल अब भेनचित्र बनाउँदाखेरि हामीसँग दुईटा छ, अब जम्मा हामीलाई दिएको दुईटा छ भनेदेखि सी र बी छ, दुईटा गोलो बनाउने भाइ बहिनीहरू, एउटा सी एउटा बी। भनेको हाम्रो एन ओन्ली सी भनेको चाहिँ यो ओन्लीवाला भाग भनेको यति भाग हो, तपाईँहरू सबैलाई थाहा होला। यो बिचको भन्दा यतापट्टिको भाग भनेको एन ओन्ली सीको भाग हो, यो भनेको 50 हो, हामीलाई थाहा छैन। अब सी इन्टरसेक्सन बी भनेको हामीले एक्स मानेका छौँ। अब एन ओन्ली बी भनेको कति मानेका छौँ, 30 मानेका छौँ है त। अब दुइटै मन नपराउने, अब दुवै मन नपराउने भनेर हाम्रो कम्प्लिमेन्ट कतिजना छन्, 50 जना छन् है त। अब यो भेनचित्र कसरी बनायो भन्ने कुरा तपाईँलाई याद भयो होला। यो भाग भनेको हाम्रो ओन्लीवाला भाग हो 50 जना, अनि यो भाग भनेको इन्टरसेक्सनवाला भाग हो, दुवै मन पराउँछौँ। अब बास्केटबल र क्रिकेट दुवै मन पराउँछौँ, हामीलाई कतिजनाले मन पराउँछन् थाहा छैन, हामीले एक्स मानेका छौँ। अनि उता बास्केटबल मात्रै मन पराउने भनेर 30 मानेका छौँ। यो भनेको मात्रवाला भाग हो भाइ बहिनीहरू। ल यो यहाँसम्म बुझ्यो होला भाइ बहिनीहरू। अब हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले दुई तरिकाले गर्न सकिन्छ। अब हामीलाई म कसरी गर्छु भन्दाखेरि भाइ बहिनीहरू, हामीलाई थाहा छ के थाहा छ भन्दाखेरि भाइ बहिनीहरू, अब एनयु भनेको चाहिँ एउटा सी युनियन बी को प्लस सी युनियन बी को कम्प्लिमेन्ट। अब यो सी युनियन बी भनेको यो दुईटा घेरामा जे जति छ त्यो छ भनेको सी युनियन बी भयो। अनि त्योभन्दा बाहेक भनेको चाहिँ अब यो हाम्रो एनयु भनेको चाहिँ C union B plus C union B को कम्प्लिमेन्ट हो कि होइन भाइ बहिनीहरू? हो नि। यो भाग, यो दुईटा भाग प्लस यो भाग भनेको चाहिँ एनयु हो। यो हामीले सूत्र, अब यो सूत्र कसरी के हुन्छ कस्तो हुन्छ भन्ने कुरा जान्न मन लागेको छ भने मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियोहरू हेर्नुहोला। अब हामीलाई थाहा छ एनयु भनेको कतिजना, 180 जना, 180 जना equals to C union B भनेको, सी युनियन बी भनेको कति त भन्दाखेरि एन not C.
Plus cardinal number of C intersection B होइन त, plus N not B, N only B plus number C union B को कम्प्लिमेन्ट। अब हामीलाई सिधै यो सूत्र राखिदिँदा नै हुन्छ। अब यो यसरी गरिदिँदा नै हुन्छ। एनयु बराबर N not C plus C intersection B plus or हामीले सिधै NU equals to N not C plus N only C intersection B plus N only B plus number of C union B को होल कम्प्लिमेन्ट डाइरेक्ट यसरी गरिदिँदा नै हुन्छ है त भाइ बहिनीहरू। ल यसरी गरिदिँदा नि हुन्छ, त्यसका लागि तनाव भएन। अर एनयु भनेको 180 equals to N only C भनेको 50। यो भनेको सुरुमा यो हामीले यो भाग गऱ्यौँ होइन त, यो पुरैभित्र के के पद रहेछ म भनिदिन्छु त भाइ बहिनीहरू। यो एन ओन्ली सी भनेको यति भाग भयो 50 भयो, प्लस सी इन्टरसेक्सन बी भनेको यो भाग भयो। ल अब म तपाईँहरूलाई सजिलो बनाइदिन्छु, यो भाग भयो एन ओन्ली सी भनेको। अब सी इन्टरसेक्सन बी भनेको कुन चाहिँ भाग भयो, यो भाग भयो। सी इन्टरसेक्सन बी भनेको यो भाग, सी इन्टरसेक्सन बी हामीलाई थाहा छैन है त, प्लस अब एन ओन्ली बी भनेको यो भाग भयो, एन ओन्ली बी भनेको यो भाग भयो, प्लस एन ओन्ली बी भनेको 30 छ, plus C union B complement भनेको यो भाग भयो, त्यो भनेको 50 छ, हो कि भाइ बहिनीहरू?
जे भन्नुहुन्छ जे सिकाउनु।
हो। अब हामीले अर 180 इक्वल्स टु 50 र 50ले 100 प्लस 30 भनेको 130 प्लस एक्स, अर 180बाट 130 घट्यो कति हुन्छ, एक्स हुन्छ। देयरफोर एक्स इक्वल्स टु 180बाट 130 भनेको 50 हुन्छ एन्सर। भनेको हामीले के पायौँ भन्दाखेरि therefore number of C intersection B भनेको कति रहेछ, 50 जना रहेछन् होइन त। भनेको हामीले के थाहा भयो भन्दाखेरि भाइ बहिनीहरू, दुवै मन पराउने, बास्केटबल पनि मन पराउने अनि के अरे बास्केटबल र क्रिकेट दुवै मन पराउनेको सङ्ख्या कति रहेछ, 50 जना रहेछ। अब हामीलाई के थाहा पाउनु पर्ने छ भन्दाखेरि क्रिकेट खेल मन पराउने र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको अनुपात पत्ता लगाऊ भनेर भनेको छ। भनेको क्रिकेट खेल मन पराउने पनि थाहा पाउनु पर्ने भयो, त्यस पछाडि बास्केटबल खेलमा मन पराउने पनि थाहा पाउनु भयो। अब म के भन्छु भन्दाखेरि भाइ बहिनीहरू, सुरुमा अब हामीले के थाहा पाउनु पर्ने हुन्छ, क्रिकेट खेल मन पराउने विद्यार्थीको सङ्ख्या, विद्यार्थीको सङ्ख्या कति रहेछ भनेर। अब हामीले मात्र भनेको एन ओन्ली युज गरेका थियौँ भने त्यो भनेको एनसी भयो। अब क्रिकेट खेल मन पराउने भनेको यो गोलोभित्र हो कि भाइ बहिनीहरू, यता हेरौँ त ल हो, यो गोलोभित्र चाहिँ क्रिकेट खेल मन पराउनेको छ। अब हामीलाई थाहा छ क्रिकेट खेल मात्रै भनेर हामीले अघि 50 भनेको थियौँ। अब यति भाग भनेको त्यो क्रिकेटको मात्रैको भाग भयो, त्यो भनेको एन ओन्ली भनेको 50को भाग भयो होइन त भाइ बहिनीहरू, हो नि। अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो भनेको क्रिकेट खेल मन पराउने गोलोभित्र एउटा 50 छ, अर्को एक्स छ, त्यो भनेको एन ओन्ली सी प्लस यो एक्स भनेको दुइटैको साझा भाग हो, भनेको सी इन्टरसेक्सन बी हो कि होइन भाइ बहिनीहरू। ल यो भनेको चाहिँ गोलो घेराभित्र एउटा 50 छ, अर्को एक्स छ, भनेको दुइटैलाई जोड्दाखेरि हाम्रो त्यो गोलो घेराभित्र क्रिकेट मन पराउनेको भन्दछ।
होइन, म त 100%
त्यो भनेको एन ओन्ली सी भनेको कति रहेछ, हामीलाई थाहा छ क्रिकेट मात्रै मन पराउने 50 प्लस एक्स भनेको कति निक्ल्याएको छ हाम्रो 50 हो नि। अब त्यो भनेको 100
मेरो भन्दा।
जना अर एनसी भनेको क्रिकेट खेल मन पराउने विद्यार्थीको सङ्ख्या 100 जना रहेछ।
अब त्यो पछाडि हामीले बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या पनि पत्ता लगाउनु पर्ने भयो। बास्केटबल खेल मन पराउने विद्यार्थीको सङ्ख्या भनेको एनबी होइन त भाइ बहिनीहरू, त्यो भनेको N only B plus number of B intersection C। ल है त, अब म कसरी त्यो भयो भनिदिन्छु है त। अब हामी हेरौँ। ल, बास्केटबल खेल मन पराउनेको सङ्ख्या भनेको यति गोलोभित्र हो कि होइन? अब हामीलाई क्रिकेट भनेको निकालेका थियौँ, अनि यति यो एक्स र यो 30 जोड्दा बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या ठ्याक्कै आउँछ है त भाइ बहिनीहरू। त्यो भनेको कति हुन्छ भन्दाखेरि एन ओन्ली बी कति छ, बास्केटबल खेल मन पराउने 30 जना छन्, 30 जना छन्। प्लस अब बास्केटबल र यो बिचको यो पनि हामी यो बिचको साझा भाग पनि हाम्रो बीमा पनि पर्छ, त्यो भएको कारणले गर्दा 30 प्लस एक्स भनेको 30 प्लस 50, त्यो भनेको 80 जना। कति निक्लेछन् त बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या त्यो गोलोभित्र हाम्रो 30 प्लस 50 80 हुँदो रहेछ। अनि यता क्रिकेट खेल मन पराउने विद्यार्थीको सङ्ख्या 100 जना हुँदो रहेछ। अब हामीलाई चाहिएको के छ? अनुपात चाहिएको छ। हामीले अनुपात कसरी निकाल्ने? देयरफोर क्रिकेट खेल मन पराउने र बास्केटबल खेल मन पराउने विद्यार्थीको अनुपात कति रहेछ त भन्दाखेरि 100 जना रहेछन् is to 80 जना रहेछन्, 100 जना रहेछन्। अब क्रिकेट र बास्केटबल भन्ने पछाडि सुरुमा क्रिकेट आउने भयो, is to basketball भनेको 80 जना रहेछन्। त्यो भनेको कति भयो? 20 पञ्चे 100, 100 बाई 80 भनेको यता हेरौँ, 100 बाई 80 भनेको 20 पञ्चे 100, 20 चौको 80 हो कि होइन? 5/4 भनेको 5:4 रहेछ। अब यसरी हामीले निकाल्ने भयौँ। अब हामीले के के गऱ्यौँ म एकचोटि फेरि माथिबाट भनिदिन्छु है त भाइ बहिनीहरू। हामीले सुरुमा 180 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा भनेर एनयु भनेर 180 जना रहेछ, 180 जना रहेछ। अनि 50 जनाले क्रिकेट मन पराउने रहेछन् भनेका थियौँ, 50 जनाले क्रिकेट मन पराउँछ भनेका रहेछौँ। अनि 30 जनाले बास्केटबल मात्रै मन पराउँछन्, 50 जनाले क्रिकेट मात्रै मन पराउने, दुवै मन नपराउने कतिजना रहेछ? 50 जना रहेछ। हामीलाई दुवै मन पराउने विद्यार्थीको सङ्ख्या थाहा छैन, हामीले एक्स मान्यौँ। अब भेनचित्रमा प्रस्तुत गर्नु भनेको छ, यसरी हामीले भेनचित्रमा मात्रवाला भागमा 50 राख्यौँ, अनि क्रिकेट मात्रै अनि फुटबल मात्रैको 30 राख्यौँ। यो भनेको एक्स, यो तपाईँलाई थाहा छ होला, थाहा पाउनुभयो होला। यो एनयु भनेको जम्मा विद्यार्थी सङ्ख्या हामीलाई थाहा छ, एनयु बराबर अब यो सी युनियन बी र सी युनियन बीको कम्प्लिमेन्ट हो। सी युनियन बी भनेको हामीलाई थाहा छ N not C, C intersection B, N not B. अब हामीले यो कुरा बुझ्यौँ। अनि सी युनियन बीको कम्प्लिमेन्ट यो सूत्र यसरी भयो। अनि हामीले त्यसरी खोल्यौँ or 180 equals to N not C, 180लाई 50 plus x plus 30, यता भनेको 180, यता भनेको 130 आयो। खासमा हाम्रो एक्स भनेर दुवै खेल मन पराउने कतिजना रहेछन्, 50 जना रहेछन् भनेर भन्यौँ। अब हामीलाई अर्को क्वेसनमा के सोधेको छ भन्दाखेरि फुटबल क्रिकेट खेल मन पराउने र बास्केटबल खेल मन पराउने विद्यार्थीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। अब तिनीहरूको अनुपात पत्ता लगाउनका लागि सुरुमा हामीले क्रिकेट खेल मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ, अनि बास्केटबल खेल मन पराउने विद्यार्थीको सङ्ख्या पनि पत्ता लगाउनु पर्ने हुन्छ। त्यसका लागि हामीलाई थाहा छ क्रिकेट खेल मन पराउने विद्यार्थीको सङ्ख्या भनेको यो गोलो पुरै हो, त्यो गोलो भनेको N not C plus N not C intersection B हो, त्यो भनेको 100 जना रहेछन्। अनि त्यसै गरी बास्केटबल खेल मन पराउने विद्यार्थीको सङ्ख्यामा यता यो एन not be भयो 30 प्लस यता 50 भनेको 80 जना रहेछन्। त्यसै गरी हामीले दुइटैको अनुपात भनेको अब क्रिकेट र बास्केटबललाई अब त्यसलाई डिभाइड गरिसके पछाडि 100 is to 80 भनेको 5:4 रहेछ भनेर यसरी हामीले निकाल्यौँ भाइ बहिनीहरू। ल, के के कस्तो बुझ्यो, त्यो बुझेको कुराहरू अब नबुझेको कुराहरू के के छन् तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, तल दिएको नम्बरमा कल पनि गरिदिनु होला। तपाईँहरूलाई केही प्रब्लम भयो भने हामी तपाईँहरूलाई सहयोग गर्नको लागि नेपाल अनलाइन स्कुल जहिले पनि हाजिर नै छौँ। हाम्रो फोन जहिले पनि अन नै हुने गर्दछ। अब तपाईँलाई केही प्रब्लम छ भनेदेखि त्यो प्रब्लमको भिडियो हामी तपाईँको रिक्वेस्ट अनुसार हामीले त्यसको भिडियो बनाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि के कस्तो प्रब्लमहरू छ तपाईँको एसईई परीक्षामा, के कस्तो कुराहरू चाहिँ तपाईँलाई गाह्रो लागिरहेको छ, त्यसको लागि भिडियो बनाउनलाई रिक्वेस्ट गर्नुहोला। हामी तपाईँहरूको सेवामा जहिले पनि लागि परिरहेका छौँ। ल, यस्तै हो भाइ बहिनीहरू, एसईई परीक्षामा चाहिँ समूह त्यति धेरै गाह्रो त तपाईँहरूलाई नलाग्न सक्ला, कसै कसैलाई गाह्रो पनि लाग्न सक्ला। हामी गाह्रो क्वेसनहरू कस्तो कस्तो आउँछ, सबै तरिकाको क्वेसनहरू, सबै तरिकाको क्वेसनहरू के के हुन्छ भनेर पढ्छौँ भाइ बहिनीहरू। अब हामी अर्को क्वेसनतिर जान्छौँ है त। एसईई परीक्षामा आएको अर्को क्वेसन कस्तो थरीको रहेछ भनेर जान्छौँ त्यसमा। ल, क्वेसन यस प्रकार रहेको छ, हेरौँ। ल, यता हेरौँ भाइ बहिनीहरू, क्वेसन सुरुमा पढ्नुपर्छ हामीले। कुनै पनि क्वेसन दिएको छ भने सबभन्दा सुरुमा त्यो क्वेसन कस्तो तरिकाको छ, के के भनेको छ भनेर एकदम पढ्न आवश्यकता छ। म क्वेसन पढ्दाखेरि चाहिँ के के दिएको छ भनेर टक्क नोटिस गर्न अनुरोध गर्दछु सबैलाई, नत्र सुरुमा पढाएको कुरा सुरुमा एउटा कुरा पढे पछाडि लास्टमा जाँदाखेरि के के भनेको छ बिर्सिन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म नोटिस गर्न सबैलाई अनुरोध गर्दछु। मानिसहरूको एउटा समूहमा गरेको सर्वेक्षणमा 70% मानिसहरूले लोकगीत मन पराए, 60% मानिसहरूले आधुनिक गीत मन पराए, अनि 40% 4000 जनाले दुवै गीत मन पराए। यदि 10%ले कुनै पनि गीतमा रुचि नभएको पाइयो भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब क्वेसन त हामीले पढ्यो, अब त्यो के दिएको छ सर्लक्कै हेरौँ। लोकगीतवाला एउटा दिएको रहेछ अनि आधुनिकवाला अर्को दिएको रहेछ, अनि 4000 जनाले दुवै गीत मन परायो भनेको रहेछ। अब भन्ने साथीको तनाव भयो होला, अब सङ्ख्यामा दिएको छ 4000, उतापट्टि पर्सेन्ट। अब यो पर्सेन्ट र सङ्ख्याको क्वेसनले पनि दिमाग खराब गर्ने हो भनेर कतै कतै दिमागमा आइसक्यो होला। मलाई पनि सुरु सुरुमा त्यस्तै हुन्थ्यो होइन त। अब पहिला पहिला यो कुरा नजान्दाखेरि अब यो पर्सेन्टेज र यो कुराहरू एउटा दुईवटा क्वेसन्सहरू प्र्याक्टिस नगर्दाखेरि सबैलाई तनाव हुन्छ, तर हामी त्यसलाई कसरी सजिलो तरिकाले गर्न सकिन्छ हेरौँ। अब सुरुमा त मान्नै पर्यो। अब लोकगीत मन पराउनेलाई, सरी, मन पराउनेलाई एफ मानौँ अथवा एल मानौँ होइन त, कमा आधुनिक गीत मन पराउनेलाई ए मानौँ भनेदेखि हामीले के के दिएको छ सुरुमा हेरौँ त भाइ बहिनीहरू। जम्मा कतिजनाको सर्वेक्षण गर्ने भनेको छ हामीले थाहा छ, थाहा छैन। अब हामीलाई पर्सेन्टेज पनि दिएको छ भन्ने साथीकै हामीले अब जम्मा भनेको जहिले पनि 100% हुन्छ भन्ने कुरा त थाहा होला। अब हामीले यो सबै जे जे कुराहरू गर्छौँ त्यो सबै 100% भित्रमै रहेर गर्छौँ भनेदेखि जम्मा भनेको कति पर्सेन्ट, 100%। अब लोकगीत मन पराउने कतिजना रहेछन्? 70%, 70% मानिसहरूले लोकगीत मन पराउने रहेछन्। अनि लोकगीत मन पराउने रहेछन्। अनि 60% मानिसहरूले आधुनिक गीत मन पराउने रहेछन्। कति पर्सेन्ट? 60%। अब 4000ले दुवै गीत मन पराउने भनेको छ। 4000ले दुवै गीत मन पराउने भनेको छ। दुवै गीत मन पराउने भनेको इन्टरसेक्सन भन्ने कुरा त थाहा होला भाइ बहिनीहरूलाई। कतिजना दुवै गीत मन पराउने 4000 जना रहेछन् भनिसके पछाडि हामीले यसो कुरा याद आयो होला, यो 4000लाई नि कति पर्सेन्ट रहेछन् भन्ने थाहा भइसके पछाडि हामीलाई थाहा हुन्छ सबै कुरा। यसलाई सुरुमा अब 4000 जना रहेछन्, सरी 4000 जना रहेछन् भनेको कति पर्सेन्ट थाहा छैन हामीलाई, यसको कति पर्सेन्ट मान्छेले दुवै मन पराउँदो रहेछन् थाहा छैन। अब 10%ले कुनै पनि गीतमा रुचि नभएको, अब यो रुचि नभएको भनेको मन नपराएको होइन त, 10%ले दुवै गीतमा रुचि नभएको भने साथीकै एल युनियन ए को होल कम्प्लिमेन्ट भनेको यो दुईटामै नभएको होइन त। कतिजना रहेछन्? 10% रहेछन्। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि भाइ बहिनीहरू, यसलाई चाहिँ हामी एक्स पर्सेन्ट मान्न सकिन्छ। अब कति पर्सेन्ट भन्दाखेरि अब हामीलाई कति पर्सेन्ट थाहा छैन, यसलाई एक्स पर्सेन्ट मान्न सकिन्छ। अब दिएको त माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भन्न सकिन्छ। माथिको तथ्यलाई प्रस्तुत गर्दा, ल अब हामी भेन चित्र बनाउँछौँ। हामीलाई थाहा छ कतिवटा दिएको छ, दुईटा दिएको छ, एउटा लोकगीत अर्को आधुनिक गीत। दुइटै मन पराउने कतिजना भनेको छ, एक्स पर्सेन्ट भनेको छ होइन त। अब हामीलाई दुइटै मन पराउने एक्स पर्सेन्ट मानेका छौँ हामीले। भनेको यो ओन्लीवाला भाग भनेको चाहिँ, यो भाग भनेको चाहिँ लोकगीत मात्रै मन पराउनेको भयो। लोकगीत मात्रै मन पराउने भनेको 70% माइनस एक्स हो कि भाइ बहिनीहरू? हो नि। यति मात्र भाग भनेको त्यो हामीले एक्सलाई घटाएर यो गोलोभित्र एक्सलाई घटाएर यति भाग भनेको चाहिँ 70% माइनस एक्स। अब उता 60% माइनस यो गोलोभित्र ट्याक्कै एक्सलाई घटाइदिएपछि पछाडि यतिवाला भाग आउँछ। यतिवाला भाग भनेको गोलोभित्र ट्याक्कै एक्सलाई घटाइदिने हामीले एक्स पर्सेन्ट। ल अब हामीलाई यो भनेको 10% थाहा छ। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि भाइ बहिनीहरू, यो एक्स भनेको कति पर्सेन्ट रहेछ भनेर चाहिँ सूत्रअनुसार राख्न सकिन्छ। अब हामीले सूत्रअनुसार राख्न सकिन्छ सबै कुराहरू। सूत्रमा के भनेको छ त? सूत्रानुसार हामीलाई थाहा छ पुरै यु भनेको number of L plus number of A minus number of L intersection A plus cardinal number of N union A को होल कम्प्लिमेन्ट। यो सूत्र सबैलाई थाहा छँदैछ होला। यो सूत्र कसरी आयो, के गरी आयो भनेर जान्न, एकदमै जान्न रहर छ भने अर्को भिडियो छ हामीसँग, मैले अर्को भिडियो पनि बनाएको छु, त्यो भिडियो हेर्नु हुन म सबैलाई अनुरोध गर्दछु। अब एनयु भनेको 100%, सबै कुरा थाहा छ, पर्सेन्टेज पछाडि लेख्दा हुन्छ। एनएल भनेको 70%, एनए भनेको 60%, सरी पर्सेन्टेज पछि लेख्दा हुन्छ, माइनस यो एल इन्टरसेक्सन ए भनेको हामीलाई थाहा छैन, दुइटै मन पराउने हामीलाई थाहा छैन, एक्स प्लस 10% हो कि होइन? अर 100 इक्वल्स टु 6 दुना 12, 6 दुना 12, एकले 13, एकले 14 भनेको 140 माइनस एक्स। अब यो माइनस एक्स उता लैजाउँ, हामीले जहिले पनि एक्स त पोजिटिभ हुनुपर्छ, एक्स यता लैजाउँ, यो 100 चाहिँ उता लैजाउँ। 140बाट 100 उता गए पछाडि प्लस 100 उता गएपछि माइनस 100 हुन्छ, सरी माइनस 100 हुन्छ। त्यो भनेको एक्स इक्वल्स टु कतिजना रहेछन्? 40 जना, 40% रहेछ। अब हामीलाई के कुरा थाहा भयो कि 40% भनेको दुवै मन पराउने, अब आधुनिक लोकदोहोरी गीत पनि मन पराउने, आधुनिक गीत पनि मन पराउने, दुवै मन पराउने भनेको 40% रहेछ। भनेदेखि हामीलाई के कुरा थाहा छ भन्दाखेरि यो 40% भनेको जम्माको 40% हो कि होइन? यति कुरा त हामीलाई थाहा छ। 40% भनेको जम्मा भनेको एनयुको 40% भनेको कतिजना रहेछन् भन्ने कुरा बुझ्नुपर्छ भन्दाखेरि यहाँ पर्सेन्टेजवाला कुरा आइहाल्यो। 40% भनेको कतिजना रहेछन्? 4000 जना रहेछन्, हो कि होइन भाइ बहिनीहरू? हो नि। एनयुको 40% भनेको 4000 जना रहेछ, हो कि होइन? हामीलाई प्रश्नैमा दिएको छ जम्माको 40% भनेको 4000। अब हामीलाई दिएको छ दुवै मन पराउने 4000 जना भनेको जम्माको 40%, दुवै मन पराउने कति पर्सेन्ट रहेछन्? 40%। जम्माको 40% भनेको 4000 जना रहेछन्। अब यो पर्सेन्टेज, यो 40% भनेको जम्माबाटै आउने हो। हामीलाई एनयुको 40/100 इक्वल्स टु 4000 हो कि होइन? अब अर एनयु इक्वल्स टु 4000 इन्टु 100 बाई 40 हो कि होइन भाइ बहिनीहरू? हो नि। 10,000 आउँछ यसो गर्दा हाम्रो यो भनेको जम्मा देयरफोर एनयु भनेको 40 इन्टु 10 40,000, 100 इन्टु 0 0 काट्यो, 4 10 40, 4 10 40, 1000 इन्टु 10 भनेको 10,000 भयो। 10,000 जना मान्छे रहेछन् भनेको जम्मा मान्छे सर्वेक्षण गरिएको जम्मा मान्छे 10,000 जनाबाट सर्वेक्षण गरेको रहेछ। अब हामीलाई के भनेको छ भन्दाखेरि भाइ बहिनीहरू, अर्कोमा एउटा गीत मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाऊ भनेको छ। अब एउटा गीत मात्रै भन्ने साथीकै के गर्नुपर्छ भन्दाखेरि एउटा कुरा के याद गर्ने भन्दाखेरि हामीलाई भेनचित्रमा दिएको छ। ल म यता गरिदिन्छु। भेनचित्रमा के दिएको छ भन्दाखेरि भाइ बहिनीहरू, एउटा गीत मात्रै भनेको यति भनेको लोकगीत मात्रै भयो, यति भनेको आधुनिक गीत मात्रै भयो। लोकगीत मात्रै मन पराउने मान्छेको सङ्ख्या निकाल्ने अनि आधुनिक गीत मात्रै मन पराउने मान्छेको सङ्ख्या निकाल्ने, त्यो दुइटै भनेको एउटा गीत मात्रै मन पराउने, एउटा गीत मात्रै मन पराउने हो। तिनीहरूलाई जोड्दाखेरि एउटा गीत मात्रै मन पराउने आउँछ भनेको यस्तो हुन्छ नि। यो यता भयो, भेनचित्रमा म देखाइदिँदैछु है। ल यो भनेको लोकगीत मात्रै मन पराउने भयो, लोकगीत मात्र भेनचित्रवाला म देखाउँदैछु। यो भनेको आधुनिक गीत मात्र, गीत मात्र है त भाइ बहिनीहरू। यो दुईटालाई जोड्दाखेरि एउटा गीत मात्रै मन पराउने, यो पनि अब सुरुमा त्यसका लागि लोकगीत मात्रै मन पराउनेको सङ्ख्या निकाल्न पर्यो होइन त भाइ बहिनीहरू? हो नि। लोकगीत मात्र, एउटा गीत मात्रै। अब यो कहिलेकाहीँ तर्सिन नि सकिन्छ, एउटा गीत मात्रै भनेको छ भन्ने साथीकै अब लोकगीत मात्रै र आधुनिक गीत मात्रै, अब अर्को तिनवटा छ भने अर्को मात्रैवाला हुन्छ। त्यो लोकगीत मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेछ सुरुमा निकालौँ। त्यो भनेको लोकगीत मात्रै भनेको एन not L हो कि होइन भाइ बहिनीहरू? एन not L भनेको हामीले यहाँ भेनचित्रबाटै देख्न सकिन्छ 70% माइनस एक्स हो कि होइन? त्यो भनेको 70% माइनस 40%, त्यो भनेको 30% मान्छे हो कि होइन? अब 30% भनेको चाहिँ जम्माकै 30% हो कि होइन? एनयुको 30% हो कि होइन? 30%। अब जम्मा हामीलाई थाहा छ, अब एन not L भनेको चाहिँ जम्माकै 30% हो कि होइन? अब जम्मा भनेको एनयुकै 30% विद्यार्थीको सङ्ख्याले लोकगीत मात्रै मन पराउने रहेछ भने पछाडि जम्माकै 30% हुन्छ। त्यो भनेको एनयु भनेको कति हुन्छ? हामीले कति निकालेका छौँ? 10,000 जना निकालेका छौँ। 10,000को 30% भनेको 30 बाई 100 पर्सेन्ट भन्ने साथीकै डिभाइडेड 100 गर्ने, त्यो भनेको 3,000 जना आउँछ। सरी, 3 10 100, 3,000 जना रहेछन् होइन त भाइ बहिनीहरू? हो। अब हामी लोकगीत मात्रै त भइहाल्यो, अब हामी आधुनिक गीत मात्रै मन पराउनेको निकाल्छौँ। ल, त्यो कसरी हो त अब हामी हेर्छौँ। आधुनिक मात्र मन पराउने विद्यार्थीको सङ्ख्याका लागि सुरुमा कति पर्सेन्टको आधुनिक गीत मात्रै मन पराउँदो रहेछन् भन्ने थाहा हुनु पर्यो। एन not L भनेको हामीलाई, सरी, एन not ए भनेको कति रहेछ? 60% माइनस एक्स हो कि होइन? माथि भेनचित्रबाट यहाँ देखिन्छ कि देखिन नि? 60% माइनस एक्स, 60% माइनस एक्स पर्सेन्ट भनेको 60% माइनस एक्स भनेको कति रहेछ? 40%। 40% त्यो भनेको चाहिँ कति हुन्छ? 30% हुन्छ। अब चाहिँ अब कतिजना रहेछन् भनेर निकाल्न सकिन्छ। अब नम्बर अफ ए भनेको चाहिँ हामीलाई थाहा छ 30% भनेको जम्माकै 30% हो। जम्माको 30%ले कति आधुनिक गीत मन पराउँदो रहेछन्? जम्माको 30%, 30% जम्मा भनेको हाम्रो 10,000को कति पर्सेन्ट निक्ल्यो? 40 30 70, 60बाट, सरी 60बाट 40 भनेको यता 20% हुन्छ। जम्माको 20% भनेको 10,000को 20% भन्ने साथीकै डिभाइडेड बाई 100 गर्छौँ हामी, त्यो भनेको 2,000 जना हुन्छ। 2,000 जना। ल, कतिजना मान्छेले 2,000 जनाले आधुनिक गीत मन पराउँदो रहेछन्। प्रश्नानुसार एउटा मन विद्यार्थीको सङ्ख्या भनेको मैले अघि नै भनिसकेको छु, लोकगीत मात्रै मन पराउने र आधुनिक गीत मात्रै मन पराउनेलाई जोडिदिने भनेको 3,000 जना प्लस 2,000 जना जोडिदिने कति हुन्छ? 5,000 जना। ल है त, अब हामीले आज के के गर्यौँ भनेर सरर हेर्छौँ है त भाइ बहिनीहरू। आज हामीले एउटा क्वेसन दिएको छ, मानिसहरूको एउटा समूहमा 70% मानिसहरूले लोकगीत मन पराउँछन् भनेर भनेको छ, 60% मान्छेले आधुनिक गीत मन पराउँछन् भनेर भनेको छ। अनि हामीलाई दुवै मन पराउने भनेर 4000 जना दिएको छ। हामीलाई त्यो भनेको कति पर्सेन्ट थाहा छैन। अनि हामीले त्यसै गरी सबै कामहरू गरेर चाहिँ यसरी एउटा एउटा मात्रै गीत मन पराउने भनेर एक एकवटा मात्रै मन पराउने जोडेर 5000 जना निकालेका छौँ। ल है त भाइ बहिनीहरू, हामी अब अर्को भिडियोमा अर्को क्वेसन अनुसार अरू अरू क्वेसन अनुसार आउँछौँ। आजलाई बाई बाई।